5 महिनापछि सक्रिय राजनीतिमा फर्किएको भोलिपल्ट नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई भेटेका छन्। 2 कार्तिक 2081मा सहकारी ठगी मुद्दामा पक्राउ परेका लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा समेत लाग्ने भएपछि संसद सचिवालयले उनको सांसद पद निलम्बन गरेको थियो। सांसद पद निलम्बन फुकुवा गर्नको लागि नै लामिछानेले सभामुख देवराज घिमिरेलाई भेटेका हुन्। यसअघि पनि लामिछानेले सभामुखलाई भेटेका थिए। हिउँदे अधिवेशन सुरु भएको पहिलो दिन नै लामिछानेले घिमिरेलाई भेटेका थिए। मंगलबार पुनः पार्टीका सांसद सहित सभामुख घिमिरेलाई भेट्न लामिछाने उनकै कार्यकक्ष सिंहदरबार पुगेका थिए। सो क्रममा लामिछानेले मुद्दा अदालतको ढोकामा पुग्ने बित्तिकै जननिर्वाचित सांसद पद निलम्बन गर्न नमिल्ने बताएको जानकारी दिए। जनप्रतिनिधिका लागि सर्वोच्च निकाय सम्मानित सदन हो। यो अधिवेशन सुरु भएको पहिलो दिन नै प्रक्रियागत रूपमा नै सभामुख देवराज घिमिरेलाई निवेदन दिएको थिएँ। राजनीतिक प्रतिशोधका कारणले म जन्मनुभन्दा अगाडि मेरो हजुरबुवाले आर्जन गरेको सम्पत्तिलाई पनि कसुर मानेर, मेरो विवाहभन्दा अगाडि सम्पत्तिको सम्पत्तिलाई कसुर मानेर खाली सांसद पद कसरी निलम्बन गर्न सकिन्छ भन्ने मनसाय राखेर मुद्दा दर्ता मात्र गरिएको हो। ढोकामा टेकाइएको मुद्दाको आधारमा निलम्बन हुनु हुँदैन भनेर निवेदन राखेको छु, उनले भनेका थिए। कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएपछि लामिछानेको सांसद पद पुस 7 गतेदेखि स्वतः निलम्बनमा परेको थियो। संघीय संसद सचिवालयले पुस 8 गते सूचना निकालेर लामिछानेको पद निलम्बन पारेको उल्लेख गरेको थियो। रासोपाले संसदको नियमावली अनुसार आफ्नो सभापतिलाई सांसदबाट निलम्बन गर्न नमिल्ने दावी गर्दै आइरहेको छ। सोही विषयमा रासोपाले पनि यसअघि सभामुख देवराज घिमिरेलाई भेटेर ध्यानाकर्षण गराएको थियो।